आजभोलि यसको महत्त्व यत्तिकै छ, बाँचे पो यो देख्न पाइन्छ। अर्को वर्षसम्म बाँच्दै बाँचिएन भने थाहा छ होला नि तपाईँलाई इन्डियामा के भयङ्कर स्थिति हुँदैछ। डेली 4 लाखभन्दा बढी कोरोना पोजिटिभ केस रजिस्टर भएका छन्, त्यो त अफिसियल मात्रै हो। र मान्छे मरिसकेपछि जलाउनको लागि टिकट लिनु परेको छ। हाम्रो टपिक यो होइन, तैपनि जस्ट तपाईँलाई आगाह गराएको, जहाँ भए नि सुरक्षित रहनुहोला। नमस्कार सबैलाई। सर्वप्रथम म यो धरहराका व्यवस्थापक र मजदुरदेखि श्रमिक सबैलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद हाम्रा प्राइम मिनिस्टर केपी ओलीलाई। यो एउटा सकारात्मक सन्देश पनि हो। हामीले चाइना, भारत र एमसिसी बाहेक पनि हाम्रो देश बनाउन सक्छौँ, आफ्नो देश विकास गर्न सक्छौँ। हुन त तपाईहरूले विदेशमा ती देखेका ठुला ठुला आधुनिक स्काई ब्रिज जस्तो यो नहोला, तर यसको महत्त्व तीभन्दा एक रति पनि कम छैन, किनकि यो हाम्रो गौरव हो, हाम्रो इतिहास हो, हाम्रो धरहरा हो। यो नयाँ धरहराको बारेमा कुरा गर्नुभन्दा पहिला धरहराको सानो इतिहास भन्न चाहन्छु। बेसक तपाईलाई थाहा होला, तर आउने पुस्तालाई पनि यो नयाँ गगनचुम्बी धरहरा सँगसँगै हाम्रो पुरानो धरहराको इतिहास पनि थाहा हुनुपर्छ जस्तो लाग्छ। सो यदि तपाईलाई अलरेडी थाहा छ भने भिडियोलाई अलिकति स्किप गर्न सक्नुहुन्छ, नत्र भने देशको इतिहास हो, फेरि एकचोटि रिवाइन्ड गर्दा नि फरक पर्दैन। बाइ the way, के तपाईलाई थाहा छ कि यो निर्माण भइरहेको धरहराभन्दा पहिला काठमाडौँमा 11 तले दुईवटा धरहरा थिए। पहिलो धरहराको निर्माण विक्रम सम्वत 1881मा भएको थियो र दोस्रो धरहराको निर्माण राजमाता ललित त्रिपुरा सुन्दरीले गराएकी थिइन्। 1890मा आएको विनाशकारी भूकम्पले दुवै धरहरा भत्काइदिएका थिए। तीमध्ये एक राजमाता सुन्दरीको नाममा भएको धरहरालाई पुरानै अवस्थामा निर्माण गरिएको थियो। 23 वर्षपछि 1913को चट्याङले त्यो धरहरालाई फेरि भत्काएको थियो र फेरि एकचोटि विक्रम सम्वत 1990मा आएको महाभूकम्पले भत्काएको धरहरालाई तत्कालीन राजाले 11 तलाबाट घटाएर 9 तला धरहरा निर्माण गरेका थिए। एकचोटि फेरि 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले धरहराको अस्तित्व नै मेटाइदिएको थियो। त्यही भएर धन्यवाद प्राइम मिनिस्टर केपी ओली। जमाना अनुसार हामीले वर्ल्डको one of the highest tower बनाउन नसके नि यसलाई अलिकति अझै भव्य रूपमा बनाइदिएको भए यसले सुनमा सुगन्धको काम गर्थ्यो। वर्ल्डको हाइएस्ट टावर 828 मिटरको छ भने हाम्रो धरहरा 80 मिटर अग्लो छ। सो विश्वको लागि यो कुनै नौलो विषय नभए पनि हामी नेपालीहरूको लागि एउटा गर्वको विषय हो। नेपालको सबैभन्दा पहिलो धरहरा 11 तले भए पनि हामीले 9 तले धरहरा भनेर बुझ्थ्यौँ, तर नयाँ निर्मित धरहराको बाहिरी संरचना 11 तले जस्तो देखिए पनि भित्री यो 22 तले हुनेछ र यसलाई 22 तले धरहरा भनेर नै चिनिनेछ। यो धरहराको अनुमानित लागत 3 अर्ब 10 करोड हो। यो समय अनुसार फेरबदल हुन सक्छ। धरहराको टुप्पोमा 95 तोलाको गजुर राखिएको छ। यो धरहरा पुरानै डिजाइनको जस्तो देखिए पनि भूकम्प प्रतिरोधक डिजाइनमा निर्माण गरिएको हो। नयाँ धरहरा टोटल 42 रोपनी जग्गामा फैलिएको छ। यसअघिको धरहरा जम्मा 5 रोपनी जग्गामा सीमित थियो। नयाँ धरहरामा 3 तले अन्डरग्राउन्ड पार्किङ हुनेछ, जसमा एकैचोटि 700 जति मोटरसाइकल र 300 जति कार पार्किङ गर्न सकिनेछ। भूकम्पले भत्काएको पुरानो ठुटोलाई सिसाले छोपेर धरहराको छेउमा या धरहराभित्रको म्युजियममा राखिनेछ। नयाँ धरहराभित्र cinema hall, shopping centre, bar and restaurant, gym hall, water fountain जस्ता सुविधा सम्पन्न हुनेछन्। सो यति नै थियो हाम्रो पुरानो धरहराको बारेमा छोटो इतिहास र बन्दै गरेको नयाँ धरहराको बारेमा केही अपडेट। हामी नेक्स्ट भिडियो हाम्रो नेपालमा बन्दै गरेको एसियाकै नमुना पार्कको बारेमा भिडियो बनाउनेछौँ।
यदि तपाईँ कुनै पर्टिकुलर विषयको बारेमा जान्न चाहनुहुन्छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ। सो तपाईँको एकदमै बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद। एकछिन है, यो चाहिँ बिर्सिनुहुन्न ल, किनकि यसको महत्त्व त्यत्तिकै छ। बाँचियो भने पो त्यो पार्क हेर्न या सुन्न पाइन्छ।